बिस्तारै चाहिँ 15 बेड, 25 बेड हुँदै 50 बेड हुँदै अहिले 100 बेडमा अपग्रेड भएर भूकम्प पछाडि यस्तो पक्की बिल्डिङ बनेको अवस्थामा हामी चलिरहेको।
थप जिम्मेवारीको साथमा त्रिशूली अस्पतालको तयारी अवस्था के छ र सेवा प्रवाहको अवस्था के कस्तो रहेको छ भन्ने कुराको ग्याप एनालाइसिसको हामी पहिचान गर्नको लागि के भन्छ यो एउटा यस्तो अपर्च्युनिटी हो जसमा हामी यो अस्पतालको सेवा प्रवाहको बारेमा हामी के भन्छ अवलोकन गर्छौँ र मूल्याङ्कन गर्छौँ। साथमा हामीले अस्पताल व्यवस्थापन समिति र अस्पताल व्यवस्थापनमा खटिने सम्पूर्ण व्यक्तित्वहरूलाई यो न्यूनतम सेवा मापदण्डलाई कसरी मेन्टेन गर्ने र कसरी यसलाई अझै स्तर उन्नति गर्न सकिन्छ भन्ने विषयमा हामी उत्प्रेरित गर्नको लागि बाहिरबाट टिम खटिएर आएका हुन्छौँ। त्यस्तै गरी हाम्रो यो बाहिरी टिमबाट चाहिँ यस अस्पतालमा के गर्दा सुधार गर्न सकिन्छ, अहिलेको अवस्था के छ र हामी कहाँ पुग्नुपर्छ भन्ने जुन यो बिचको ग्याप हुन्छ यो प्रत्येक 6-6 महिनामा गरिन्छ, यसको बारेमा हामी पृष्ठपोषण गर्छौँ। अब हामी यस अस्पतालमा भएका केही नवीनतम कार्यहरू र केही नवीनतम सुरुवातको बारेमा म भन्न गइरहेको छु। डाक्टर राजेन्द्र लामाले धेरै कुरा भनेर गइसक्नु भएको छ, जसमा चाहिँ उहाँले विभिन्न अपरेसनहरूको बारेमा, सुरुवात अपरेसन सेवाहरूको बारेमा र नयाँ सिटी स्क्यान सेवाहरूको बारेमा भन्नुभयो। अब हामीले आफ्नो तर्फबाट देखेको कुराहरू यहाँ राख्न गइरहेको छौँ। यसमा चाहिँ सबभन्दा पहिला त यस अस्पतालमा मिड लेभल प्र्याक्टिकम ट्रेनिङको सुरुवात भएको छ, जुन आफैमा एउटा नयाँ प्रयास र एउटा राम्रो ल्यान्डमार्क हो यस अस्पतालको लागि। त्यस्तै गरी यो सिटी स्क्यान सेवा सुरुवात भएको छ र अवश्य नै यस सिटी स्क्यान सेवाबाट धादिङ, रसुवा लगायत गोर्खाका समेत सेवाग्राहीहरूले सेवा पाउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै गरी यहाँ सिस्टोस्कोपी सेवाको सुरुवात भएको छ। त्यस्तै गरी हामीले मनोसामाजिक परामर्श यहाँ सुरु भएको रहेछ, त्यो आफैमा नै एउटा राम्रो सुरुवात हो। त्यस्तै गरी यो गर्भवती महिलाहरू जुन बिदा भएर डिस्चार्ज भएर जानुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ राष्ट्रिय खोप तालिका सहितको एउटा पुस्तिका दिने गरिन्छ र त्यसपछि उहाँहरूलाई के कस्तो अप्ठ्यारो गाह्रो साह्रो पर्छ त्योसँग सम्बन्धित विषयहरू त्यसमा लेखिएको हुन्छ। यो आफूमा एउटा राम्रो सुरुवात हो र अरू अस्पतालहरूले पनि सिक्नुपर्ने कुरा हो। अब अन्य जस्तो हाम्रो सुशासन र व्यवस्थापन पक्षमा भएका राम्रा अभ्यासहरूको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ हाम्रो यहाँ नियमित रूपमा मर्निङ कन्फरेन्स भइरहेको छ, रेगुलर मिटिङहरू भइरहेका छन्। त्यस्तै गरी हाम्रो यहाँ सिएमई हरेक चिकित्सक नर्सहरूले रेगुलर बेसिसमा केही समय पठन पाठनमा दिनुपर्ने हुन्छ, यो काम पनि रेगुलर बेसिसमा भइरहेको छ, यो जुन चाहिँ अत्यन्त राम्रो अभ्यास हो। त्यस्तै गरी यो के भन्छ ग्रिभेन्स ह्यान्डलिङ भन्नको मतलब गुनासो व्यवस्थापनहरू यहाँ संस्थागत गरिएको छ र राम्ररी त्यसलाई एड्रेस गरिएको छ। त्यस्तै गरी सार्वजनिक सुनवाई, सोसियल अडिट, सामाजिक परीक्षण गरिएको छ यस अस्पतालमा, जुन चाहिँ सेवाग्राहीको सन्तुष्टिदेखि लिएर अस्पतालको सेवा प्रवाहको सम्पूर्ण विषयहरू यसमा समेटिएका हुन्छन्। र त्यस्तै गरी यहाँको सम्पूर्ण कर्मचारीको के भन्छ काम कर्तव्यहरू लेखिएर उहाँहरूलाई चाहिँ आफ्नो काम कर्तव्यको बारेमा बोध गराइएको छ लिखित रूपमा। त्यो पनि एउटा राम्रो सुरुवात हो, एउटा राम्रो अभ्यास हो। त्यस्तै गरी यस अस्पतालमा विपद व्यवस्थापन र त्यसलाई कसरी हामीले तयारी अवस्थामा रहने भन्ने विषयमा पनि राम्रो तयारी रहेको छ। त्यस्तै गरी हाम्रो यस अस्पतालको बेरुजु फर्छ्यौटको अवस्था राष्ट्रिय निर्देशिका अनुसार नै उहाँहरूले बेरुजु फर्छ्यौट गर्नुभएको छ, यो पनि एकदम अत्यन्तै सराहनीय विषय हो। त्यस्तै गरी यस अस्पतालमा यो हिनारी भन्ने हाम्रो यो मेडिकलमा चाहिँ रिसर्च पेपरहरू पढ्ने सहितको यो लाइब्रेरीको व्यवस्था रहेको छ। त्यस्तै गरी यो कर्मचारीहरूलाई प्रोत्साहित गर्नको लागि चाहिँ यहाँ प्रोत्साहनका कार्यक्रमहरू राखिएका छन्। त्यस्तै गरी यो क्युआई कमिटी र एमपिडिएसआर कमिटी यो एउटा त गुणस्तर कसरी गुणस्तरीय सेवा दिन सक्छ एउटा कमिटीले बताउँछ भने अर्कोले चाहिँ हाम्रो आमा सुरक्षासँग सम्बन्धित गुणस्तरीय सेवा कसरी प्रवाह गर्ने भन्ने विषयमा यो कमिटीले आफ्नो काम गर्छ र आफ्नो फिडब्याक दिन्छन् अस्पताललाई। यो विषयमा पनि राम्रो तरिकाले मिटिङहरू भइरहेको छ। यो सबै हाम्रो राम्रो अभ्यासहरू भइरहेका छन्।
त्यस्तै गरी यहाँ ज्येष्ठ नागरिकको लागि छुट्टै लाइनको व्यवस्था छ, जुन आफैमा एउटा राम्रो अभ्यास रहेको हो। अब क्लिनिकल सर्भिस म्यानेजमेन्ट, हाम्रो यस न्यूनतम सेवा मापदण्डमा तीनटा सेक्सन रहेको छ। एउटा सुशासन, अर्को क्लिनिकल सर्भिस म्यानेजमेन्ट, यसले 60% वजन ओगटेको हुन्छ भने अर्को चाहिँ हस्पिटल सर्भिस म्यानेजमेन्ट भनेर तीनटा सेक्सनमा हामीले छुट्याएर यसको विभिन्न टुलहरू, स्ट्यान्डर्डहरू प्रयोग गरेर मापन गर्ने गर्छौँ। यसमध्ये क्लिनिकल सेवा व्यवस्थापनमा हामीले विभिन्न विषयका विशेषज्ञ चिकित्सकहरूबाट चाहिँ ओपिडीहरू सञ्चालन र सेवा प्रवाह भइरहेको पायौँ, जुन आफैमा एउटा अत्यन्त राम्रो अभ्यास हो। त्यस्तै गरी यहाँ इमर्जेन्सीमा ट्रायज, गम्भीर, कम गम्भीर र मध्यम गम्भीरका बिरामीहरूको बारेमा छुट्याएर गरिने यो ट्रायज रातो, सेतो र पहेँलो किसिमको कागज छुट्याएर दिने गर्नुभएको छ। र यो चाहिँ के भन्छ आफैमा एउटा राम्रो हो, राम्रो के भन्छ प्र्याक्टिस हो। त्यस्तै गरी यहाँ इमर्जेन्सीमा चाहिँ रिसेप्सन, इमर्जेन्सी अगाडि रिसेप्सन राख्नु भएको छ। यसले गर्दाखेरि अनावश्यक सोधपुछहरू सबै सोधपुछ कक्षबाट नै समाधान हुने, नत्र भए सबैजना बिरामीहरू चाहिँ इमर्जेन्सीमा गएर सोधपुछ गर्ने, यो पनि एउटा अरू अस्पतालहरूले पनि सिक्नुपर्ने कुरामा रहेको छ। यो एउटा राम्रो अभ्यासको रूपमा हामीले महसुस गऱ्यौँ। त्यस्तै गरी यहाँ आइसियु विभाग धेरै नै व्यवस्थित छ र यहाँ चाहिँ ओपिडी र अन्तरङ्ग विभागको लागि चाहिँ छुट्टा छुट्टै फार्मेसीको काउन्टर रहेको छ। त्यस्तै गरी यहाँ के भन्छ मेडिसिन, सर्जरी, पेडियाट्रिक र साइकेट्रिकका विभागहरू, अन्तरङ्ग विभागहरू आवश्यक औजार उपकरण र औषधिको साथमा सञ्चालनमा रहेको देख्यौँ, जुन अत्यन्तै राम्रो अभ्यास हो। त्यस्तै गरी हाम्रो अपरेसन थिएटरमा दुईटा अपरेसन कोठा सहितको अपरेसन विभाग रहेको छ, जसबाट जेनरल सर्जरी, स्त्री रोगसँग सम्बन्धित अपरेसनहरू र अर्थोपेडिकसँग सम्बन्धित अपरेसनहरू लगातार रूपमा सेवा प्रवाह गरिराख्नु भएको छ। यो चाहिँ अत्यन्तै राम्रो अभ्यास हो। अब क्लिनिकल सर्भिस म्यानेजमेन्टमै यहाँ व्यवस्थित लेबर रुम, जहाँ चाहिँ गर्भवती महिलाहरूको डेलिभरी गरिन्छ, रुम व्यवस्थित छ। त्यस्तै गरी चाहिँ हाम्रो ओसिएमसी एक
हजुरले यता फ्रन्टमा हेरेर त्यो स्क्रिन हेरिदिनु भयो भने क्यामेरा पनि सहिलो हुन्थ्यो कि भनेर।
होइन, मलाई चाहिँ फेरि यो मेरो अहिले चस्मा लगाएको छैन है।
ल्यापटपमा हेर्नुहुन्छ है।
अनि के भन्छ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र व्यवस्थित तरिकाको छ। त्यस्तै गरी हाम्रो मेडिको लिगल सेक्सन र पोस्टमार्टम सर्भिसहरू पनि व्यवस्थित रहेको हामीले पायौँ। त्यस्तै गरी फिजियोथेरापी सेवा अत्यन्त व्यवस्थित छ। त्यस्तै गरी हाम्रो विशेष क्लिनिकहरू जस्तो परिवार नियोजन या के भन्छ हाम्रो इम्युनाइजेसन क्लिनिकहरू सबै व्यवस्थित छ। त्यस्तै गरी हाम्रो ल्याब लगायतको एक्सरे, युएसजी सबै व्यवस्थित हामीले पायौँ। अब अस्पताल सहयोग सेवा व्यवस्थापनमा हामीले के भन्छ सिएसएसटी, जसमा चाहिँ अस्पतालको सङ्क्रमित चिजहरूको निसङ्क्रमण गरिन्छ, त्यो ठाउँ पनि अत्यन्त व्यवस्थित छ। त्यस्तै गरी हाम्रो यो लन्ड्रीमा पनि इन्फेक्टेड र नन इन्फेक्टेड, सङ्क्रमित र सङ्क्रमण रहित कपडाहरूलाई छुट्टा छुट्टै वासिङ मेसिनबाट चाहिँ लुगा धुने गरेको पायौँ। यो एउटा अत्यन्त राम्रो अभ्यास हो, अरू अस्पतालले पनि सिक्नुपर्ने कुरा हो। त्यस्तै गरी हाउसकिपिङ विभागको सर्भिस पनि अत्यन्त प्रभावकारी र राम्रो व्यवस्थापन रहेको देख्यौँ। त्यस्तै गरी अस्पतालमा 24 घन्टा सेक्युरिटी गार्डबाट चाहिँ सुरक्षा प्रदान गरिएको देख्यौँ। त्यस्तै गरी के भन्छ हामीले यो फोहोर मैला व्यवस्थापनमा सोलिड वेस्ट म्यानेजमेन्ट र लिक्विड वेस्ट म्यानेजमेन्ट दुवै व्यवस्थित तरिकाले व्यवस्थापन गरेको पायौँ। त्यस्तै गरी यस अस्पतालमा बायोग्यास प्लान्ट पनि सञ्चालनमा छ, जसबाट ग्यास उत्पादन भएर त्यो ग्यासबाट इभन खाना पकाएर पनि खाइराख्नु भएको हामीले जानकारी पायौँ। यो अत्यन्त राम्रो अभ्यास हो र अरू अस्पतालहरूले पनि सिक्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने पक्ष हो। अब अन्य के भन्छ अस्पताल सहयोग सर्भिसमै हामीले अर्को राम्रो पक्ष देखेको भनेको यो बायोमेडिकल डिपार्टमेन्टको लागि छुट्टै बजेटको व्यवस्थापन गर्नुभएको छ, जसमा चाहिँ कुनै पनि औजार उपकरण बिग्रेको खण्डमा एनुअल मेन्टेनेन्स कस्ट भन्छौँ हामीले, वार्षिक रूपमा कुनै औजार उपकरण बिग्रियो भने त्यसको लागि छुट्टै बजेटको व्यवस्थापन गरिएको छ, जुन आफैमा एउटा राम्रो अभ्यास हो। त्यस्तै गरी हामीले विभिन्न यो सूचनाहरू ठाउँ ठाउँमा राख्नुभएको देख्यौँ। त्यो पनि कुनै पनि सेवाग्राहीको लागि सूचना, स्वास्थ्यसँग सम्बन्धित सूचना अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कताबाट जाने, कहाँ जाने, कसलाई सोध्ने, सबै कुराहरू लेखिएको छ र हरेक अस्पतालको भित्ताहरू आफै बोल्ने हुनुपर्छ, सबैलाई सबै चिज सोध्न जान नपरोस्। यसले गर्दाखेरि यो सूचना प्रणाली अत्यन्तै राम्रो रहेको पायौँ। त्यस्तै गरी हाम्रो मेडिकल स्टोरहरू व्यवस्थित छन् र यहाँ यस अस्पतालमा इमर्जेन्सी एलार्म र फायर हाइड्रेन्ट जुन आगलागी भएको खण्डमा चाहिँ व्यवस्थापन गर्नको लागि अलरेडी व्यवस्थित रूपमा रहेको छ। यहाँ सामाजिक सुरक्षा एकाइबाट पनि व्यवस्थित रूपमा सेवा प्रवाह भइरहेको हामीले पायौँ। अब हामी अघिकै सेक्सन वाइज यो के भन्छ, पहिलो कुरा सुशासनमा, यसमा अरू सबै पक्ष राम्रो छ, थोरै सुधार गर्नुपर्ने क्वालिटी म्यानेजमेन्टमा छ र म यसमा डिटेलमा गइनँ। त्यस्तै गरी हामीले यो क्लिनिकल सर्भिस म्यानेजमेन्टमा, किनभने हामी अब सेकेन्ड्री एबाट सेकेन्ड्री बीमा अपग्रेड हुँदै गर्दाखेरि हाम्रो सबभन्दा के भन्छ नयाँ भागहरू यसमा थपिएका छन्, जसमा चाहिँ क्याथ ल्याब जुन मुटुको बिरामीहरूको एन्जियोप्लास्टीहरू गर्ने एउटा विशेष किसिमको ल्याब हुन्छ, यसको स्थापना गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी न्युट्रिसन रिहेबिलिटेसन र डाइटिसियनको सर्भिस स्थापना गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरी हाम्रो इमर्जेन्सीमा माइनर अपरेसन थिएटरलाई अझै सुधार गर्नुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। त्यस्तै गरी आइसियु सेवा ओभरअल आइसियुमा के छ भने आइसियु, एनआइसियु र पिआइसियु भनेर तिनवटा भाग रहेको छ र सबैले सामूहिक रूपमा हामीले एभरेज निकाल्दाखेरि कम आयो, तर ओभरअल हाम्रो आइसियु चाहिँ राम्रो छ है। अनि यो चाहिँ यसमा पनि हाम्रो ओभरअल अब तिनवटा किसिमको आइसियु हुनुपर्छ, यो कुराहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ। र के भन्छ त्यस्तै गरी म्याटर्निटी सर्भिसमा थोरै सुधारको आवश्यकता हामीले महसुस गऱ्यौँ अहिलेको अपग्रेडेड अनुसार। अब अस्पताल सपोर्ट सर्भिसमा आउँदाखेरि यसमा सबै पार्ट उत्तिकै राम्रो छन्, खालि हामीले हस्पिटल क्यान्टिनलाई थोरै सुधार गर्दाखेरि अझै व्यवस्थित हुन्छ भन्ने हामीले महसुस गरेको छौँ। अब हाम्रो सबभन्दा अवेटेड पार्ट एमएसएस मूल्याङ्कन पछिको एमएसएस स्कोर कति आयो होला त? 71, 75,
भन्नलाई नभनौँ,
72।
70को लाइनमा
नम्बर आउला कि भनेर
चक्लेट छ कसैलाई?
सब एकदम एक्साइटेड भइसक्नु भएको छ नम्बर हेर्नको लागि, सबै उभिसक्नु भएको छ। र म यस ल बधाई छ अस्पतालको सम्पूर्ण टिमलाई, न्यूनतम सेवा मापदण्डले मा प्राप्त गर्नुभएको सफलताको लागि तपाईँहरू सबैलाई फेरि पनि हामी बधाई दिन्छौँ। तपाईँहरूले कति पाउनु भएको छ? ल एकचोटि लास्ट गेस है, 71,
पर्दा खुल्नुभन्दा पहिले पर्दा खुल्नु
72, 75।
यसलाई चक्लेट है,
बेस्ट गेसलाई के दिने? पुरस्कार दिने?
चक्लेट दिने।
डाक्टर राजेन्द्रले दिनुहुन्छ, तपाईँले दिनुहुन्छ। ल
ल लास्ट चान्स।
ओ ल
कहाँ गयो?
सबैलाई एकदम बधाई छ। मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो स्वास्थ्य मन्त्रालय र एमएसएस टिमको तर्फबाट यहाँहरू सबैलाई एकदम राम्रो गर्नुभएको छ, किनभने हाम्रो सुशासन र हस्पिटल सपोर्ट सर्भिस एकदम राम्रो छ र क्लिनिकल सर्भिसमा अब यो थपिएको भागहरूले गर्दाखेरि थोरै घटेको छ, यसलाई हामीले एकदम पोजिटिभली लिनुपर्छ। यो पुरानो र अहिलेको कम्पेरिजन धन्यवाद सबैजनालाई। फेरि पनि अस्पतालको त्यस्तै गरी कि यो सेकेन्डरी बी लेभलको ह्युमन रिसोर्स, किनभने क्याथ ल्याब भइसकेपछि कार्डियोलोजिस्टदेखि लिएर इन्टरभेन्सन कार्डियोलोजिस्ट नै चाहिन्छ, त्यो सँगै अरू अन्य उपकरणहरू चाहिएला, त्यो सबैको व्यवस्थापनमा अब हामी सुधार गर्नुपर्ने रहेको छ, अवस्था रहेको छ भने हामीले अब आफ्नो अस्पतालको रेगुलर बेसिसमा आन्तरिक एमएसएसको मूल्याङ्कन गरिराख्नुपर्छ, जुन चाहिँ 4-4 महिनामा गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ निरन्तरता दिनुपर्ने देखेका छौँ। त्यस्तै गरी यस अस्पतालमा क्लिनिकल सर्भिस म्यानेजमेन्टमा नाक कान घाँटी सेवालाई विस्तार गर्नुपर्ने र त्योसँग सम्बन्धित अन्य औजार उपकरणहरूको पनि व्यवस्थापनको आवश्यकता रहेको हामीले महसुस गऱ्यौँ। त्यस्तै गरी के भन्छ इमर्जेन्सीको माइनर ओटीलाई अझै परिष्कृत गर्नुपर्ने, जसमा चाहिँ औजार उपकरणसहित सबै चिज राखेर त्यसलाई परिष्कृत गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरी इमर्जेन्सीमा एकजना एमडिजिपी चिकित्सकको लिडरसिपमा सञ्चालन हुँदा अझै व्यवस्थित हुन्छ भन्ने हामीले महसुस गऱ्यौँ। त्यस्तै गरी इमर्जेन्सीमा रहेको डिकन्टामिनेसन रुम, जसमा चाहिँ हामीले कुनै पनि के भन्छ यो पोइजनिङ या कुनै पनि स्पिलेजहरू भएको खण्डमा त्यो व्यक्तिलाई नुहाउने र के भन्छ सफा गरेर अनि मात्र उपचार गर्ने व्यवस्थापनको लागि डिकन्टामिनेसन रुमको कन्सेप्ट थोरै डेभलप गर्नुपर्ने आवश्यकता रहेको महसुस गऱ्यौँ। त्यस्तै गरी अस्पतालमा अस्पताल विपद व्यवस्थापन त रहेको छ, तर केही नयाँ कर्मचारीहरू पनि आउनुभएका छन् र उहाँहरूलाई पनि यो अस्पतालको ब्लू कोड, अरेन्ज कोड लगायत विभिन्न कोडहरूको बारेमा ओरिएन्टेसन गराउनु पर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ र यसलाई बेला बेलामा हामीले प्र्याक्टिस पनि गर्नुपर्छ। त्यस्तै गरी हामीले हाम्रो अस्पतालमा रहेको सिक न्युबर्न केयर युनिटलाई अब एनआइसियुमा परिष्कृत गर्नुपर्ने, अपग्रेड गर्नुपर्ने अवस्था रहेको छ। त्यस्तै गरी अब यस अस्पतालमा एउटा क्याथ ल्याबको आवश्यकता छ सेकेन्डरी बी भइसकेपछि। त्यस्तै गरी टिएमटी सर्भिसहरूको प्रयोग गर्ने र अर्को कुरा हिस्टोलोजी, साइटोलोजी र हिस्टोप्याथोलोजीहरू सर्भिसहरू अब अपग्रेड गर्नुपर्ने आवश्यकता रहेको छ। अब त्यस्तै गरी क्लिनिकल सर्भिस म्यानेजमेन्टमै अन्य सुधार गर्नु पर्ने पक्षहरूमा के भन्छ अपरेसन थिएटर अहिले हाम्रो दुईटा कक्षबाट, दुईटा अपरेसन टेबलबाट सेवा दिइरहेका छौँ भने अब सेकेन्डरी बीमा 4वटा अपरेसन कक्षको आवश्यकता पर्दछ। त्यस्तै गरी यसमा विशेष गरी नाक कान घाँटीको सेटअप पनि आवश्यक रहेको हामीले महसुस गऱ्यौँ। त्यस्तै गरी हाड जोड्ने, गाइने र इएनटी वार्डहरू छुट्टा छुट्टै व्यवस्थित गर्नुपर्ने आवश्यकता हामीले देख्यौँ। त्यस्तै गरी के भन्छ यो लेबर रुम र म्याटर्निटी रुम साह्रै कन्जेस्टेड रहेको हाम्रो टिमबाट आयो। सबै ठाउँमा त म पनि पुग्न सकिनँ, तर जे आएको हामी सामूहिक रूपमा राखेको छौँ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। त्यस्तै गरी यो एएनसी र पिएनसी रुममा चाहिँ के भन्छ हात धुने व्यवस्थापन आवश्यक रहेको छ। त्यस्तै गरी यो डायलासिस विभागमा यो रिप्रोसेसिङ रुम, जसमा चाहिँ डायलाइजरहरू त्यो सफा गरिन्छ, त्यो रुमको व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको छ।
75 थियो, तर आज एक्सपेक्टभन्दा पनि माथि जुन यहाँ 81सम्म आइपुगेको छ। यसमा साँच्चै नै यो आज तपाईँहरू सम्पूर्ण कर्मचारी टिम, यहाँको व्यवस्थापन समिति लगायत हिजोदेखि जसले अस्पताललाई यहाँसम्म ल्याउन 81 नम्बर जुन अस्पताल यो 100 बेड हुँदै गर्दा पनि आज हिजो 50 बेड हुँदै गर्दा अस्पताल कहिले प्रदेशमा पहिलो त कहिले दोस्रो हुँदै गर्दा आज 100 बेड हुँदै गर्दा पनि आज 81सम्म तपाईँहरूले एक्सपेक्टभन्दा पनि माथि गएकोमा सम्पूर्ण टिमलाई फेरि पनि अझै यो चाहिँ प्रदेशको मात्र नभएर अब देशकै पहिलो यो बी ग्रेडको उसमा अब चाहिँ हामीले अर्को पालि आउँदै गर्दा अहिले हामी 81मा हुँदै गर्दा भन्दा अब हामी 90 क्रस गर्नेछौँ भन्ने प्रण गर्नुहुनेछ भन्ने विश्वास राख्दै कार्यक्रमको फेरि पनि सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बधाई दिँदै त्यो अपग्रेडेडमा पनि यहाँहरूले प्राप्त गर्नुभएको 81% को लागि पनि यहाँहरूलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। अघिको प्रस्तुतिकरणमा हेरिहाल्नुभयो, यहाँहरूभन्दा अगाडि सेकेन्डरी बीमा चाहिँ ठुल्ठुला हस्पिटलहरू हुनुहुन्छ। त्यति बेलाको प्रदेश लेभलको, प्रदेशमा पनि तपाईँको अञ्चल, त्यति बेलाको अञ्चल चाहिँ अञ्चल अस्पतालहरूका लुम्बिनी प्रादेशिक हस्पिटल होइन, त्यो ठुलो हस्पिटल हो त्यो चाहिँ, र कर्णालीको ठुल्ठुलो हस्पिटलसित कम्पेयर गर्नुभएको छ यहाँहरूले। यहाँहरूको अघि नै पनि एक्सपेक्टेसनै 75सम्म थियो, 76सम्म होइन, 81% भनेको धेरै हो, सेकेन्डरी बीमा चाहिँ राम्रो अङ्क हो यसको लागि। र यो चाहिँ पक्कै पनि अब कम्पेयर गर्नको लागि यो बेस लाइन भएको छ र हाम्रो टिमले यहाँहरूबाट इभ्यालुएसन गरेर दिएको सुझावहरू यहाँहरूले अक्षरशः पालना गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र निर्देशनालयले गर्नुपर्ने यहाँहरूलाई समन्वय, सहजीकरण, सहयोगको लागि चाहिँ हामी तत्पर छौँ।
सकिन्छ दाइ है। हस् हुन्छ, हस् हस्, मेरो सानो कार्यक्रममा छु है, म आउँदा
यहाँहरूले माग गरेको खण्डमा पक्कै पनि हामीले म्यान पावरदेखि लिएर सबै कुराहरू चाहिँ हामीले यहाँहरूलाई चाहिँ समन्वय गर्नेछौँ। र यो इभ्यालुएसन हस्पिटलको मात्र नभएर मैले हिजो पनि भनेको थिएँ, यो चाहिँ स्वास्थ्य मन्त्रालय बागमती प्रदेशको पनि इभ्यालुएसन हो। किन भन्दा यहाँ चाहिँ मेन पावर पठाउने काम चाहिँ हामी स्वास्थ्य मन्त्रालयले गर्छौँ, त्यस्तै स्वास्थ्य निर्देशनालयको पनि इभ्यालुएसन हो। हामीले यसमा गर्नुपर्ने कतिपय सहजीकरणका कुराहरू हुन्छन्, त्यसमा चाहिँ यो सबैको मूल्याङ्कन हो। त्यसले गर्दाखेरि अब यसमा पनि यहाँहरू चाहिँ सक्सेस हुनुभएको छ, यसको लागि पनि म बधाई दिन चाहन्छु। नेपालको संविधान 2072 को धारा 35 मा चाहिँ सम्पूर्ण जनतालाई चाहिँ बेसिक हेल्थ सर्भिस होइन, आधारभूत स्वास्थ्य सेवा निःशुल्क भन्ने हुनुपर्नेछ भन्ने छ र आधारभूत सेवा चाहिँ स्थानीय तहलाई चाहिँ दिएको छ अथवा उहाँको जिम्मेवारीमा छ। र हामीसित यहाँ स्थानीयको पनि राम्रो सहजीकरण समन्वय छ, त्यसको लागि पनि अस्पतालले स्थानीय तहसँग मिलेर विभिन्न क्याम्पहरू गरेको देख्यौँ, त्यसमा पनि हामीले समन्वय गरेको रहेका छौँ। त्यसै गरी जनस्वास्थ्य ऐन 2075 मा पनि नागरिकलाई चाहिँ गुणस्तरीय सेवा, स्वास्थ्य सेवा मात्र दिएर भएन, हामीले गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्छ भन्ने हो। गुणस्तरीयताको लागि कसरी मापन गर्ने त? गुणस्तरीयको मापन भन्दा एमएसएस पनि यो इन्डाइरेक्ट टुल हो, यसले प्रिपेयर्डनेस मेजर गर्छ। यहाँहरूले दिएको सेवा कतिको गुणस्तर छ त जनताले पाउनेमा, तयारी के कस्तो छ, यहाँहरूको ओपिडी, इमर्जेन्सी लगायतका सेवाहरूमा चाहिँ गुणस्तर के छ भन्ने कुरा पनि यसले इन्डाइरेक्टली मेजरमेन्ट गर्छ। यसमा पनि यहाँहरू अब्बल हुनुभएको छ, त्यसको लागि पनि स्वास्थ्य निर्देशनालयको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हामी अहिले हालै मात्र नवनिर्वाचित हामीसित अध्यक्ष प्राप्त हुनुभएको थियो यस अस्पताललाई। उहाँ एकदम इनर्जेटिक, हिजो हामी सँगै बस्यौँ, हामीले इभ्यालुएसन गर्ने क्रममा पनि उहाँले चासो दिनुभयो होइन, यसरी चाहिँ अस्पतालको के कस्तो छ विकास, मैले के गर्न सक्छु भनेर हामीसित सुझाव लिनुभयो। र यस्तो इनर्जेटिक टिम, हस्पिटलको पनि एउटा इनर्जेटिक टिम, अध्यक्ष पनि यहाँहरूले इनर्जेटिक पाउनुभएको छ। अब चाहिँ अस्पतालले फड्को मार्छ र धेरै विकास गर्छ भन्ने कुरामा कुनै दुई मतै छैन होइन। अस्पतालको यति चासो राख्ने अध्यक्ष पाउनुभएको छ, पक्कै पनि हामी निर्देशालयको तर्फबाट यहाँहरूलाई शुभेच्छा दिन चाहन्छौँ। अर्को एमएसएस फलोअपमा यहाँहरूले यो अङ्कलाई अझै फड्को मार्दै अथवा बढाउँदै अगाडि जानुहुनेछ भन्ने छ। त्यसै गरी अस्पतालले कस्तो भन्दाखेरि क्लिनिकल सेवा बढी फोकस हुने भएकोले यसमा चाहिँ हाम्रो 16 योजनामा अथवा एसडिजी गोलमा पनि कन्ट्रिब्युट गरिरहेको हुन्छ। हामीसित दिगो विकासका लक्ष्यहरू छन्, त्यसलाई प्राप्त गर्नलाई पनि स्वास्थ्यका इन्डिकेटरहरूलाई चाहिँ अस्पतालले टेवा पुर्याइरहेको हुन्छ। पक्कै पनि त्रिशूली अस्पतालले पनि एसडिजी गोलमा यसमा चाहिँ धेरै टेवा दिइरहेको छ, यसमा चाहिँ गरिरहेको छ भने प्रदेशको पनि दोस्रो योजना छ, पेरियोडिक योजना, त्यसमा पनि यसले स्वास्थ्यका इन्डिकेटरहरूमा विशेष गरेर त्रिशूली अस्पतालले ठुलो योगदान पुर्याएको हामीले चाहिँ अनुभव गरेका छौँ। र यसै गरी यो एमएसएसले यहाँहरू सबै यसमा चाहिँ परिचित हुनुहुन्छ। यहाँहरूले यसमा भएका गभर्नेन्स, गुड गभर्नेन्स पनि देखियो। यसमा यहाँका चाहिँ गुनासो व्यवस्थापन हामीले चाहिँ हिजो माइनोटहरू पनि हेऱ्यो, यहाँ चाहिँ पब्लिकको गुनासो आउन साथ त्यसलाई चाहिँ सम्बन्धित सूचना अधिकारीलाई राखेर मिटिङ गरेर हाम्रो निमित्त निर्देशकले चाहिँ तुरुन्तै उहाँहरूलाई चाहिँ यो कसरी सर्ट आउट गर्न सकिन्छ भनेर चाहिँ विशेष चासो दिएर त्यसलाई सोल्युसन गरेको पाइयो। त्यसै गरी जनताको गुनासो व्यवस्थापनको लागि अथवा चाहिँ जनताहरूलाई चाहिँ यो सोसियल अडिटहरू जनगुनासोको लागि सार्वजनिक सुनवाई समेत गरेको पाइयो। यो कुराहरू पनि अस्पतालले दिएको, हामीले सेवा त दिइरहेका छौँ तर पब्लिकले त्यसलाई कसरी लिएको छ भन्ने कुरामा चाहिँ विशेष अस्पतालको चासो पाइयो। यो अत्यन्तै पोजिटिभ कुरा हो। यसले चाहिँ हामीले दिइरहेको सेवामा जनताको के छ भ्यू भन्ने कुरा पनि हामीले बुझिरहेका हुन्छौँ र यसरी जनताको एउटा चाहिँ भ्यू लिएर हामी अगाडि बढ्यौँ भने सेवाग्राहीलाई पनि सन्तुष्टि र अस्पतालले दिइरहेको सेवा र यहाँको नागरिकले पाउनु पर्ने सेवालाई चाहिँ कसरी गरिरहेका छन् भन्ने कुरा पनि त्यसबाट पनि थाहा हुन्छ। र पक्कै पनि अस्पतालले अब पछिल्लो अवस्थामा सेकेन्डरी बी यो बढ्दै गर्दाखेरि गर्नुपर्ने, विशेष गरेर मुटुको सेवामा, कार्डियाक सेवाहरूमा गर्नुपर्ने अझै कार्यहरू छन्। म अध्यक्षज्यूलाई र व्यवस्थापन टिम लगायत मेसुज्यूलाई चाहिँ अब हामी चाहिँ अलिकति ठुलो संस्था भइराख्दाखेरि, ठुलो अस्पताल बनिराख्दाखेरि अब मुटु रोगहरूमा, त्यसै गरी मानसिक रोगहरूमा यहाँ चाहिँ हामीले विशेष गरेर यो आत्महत्याका केसहरू अलिक बढेको, मानसिक रोगहरूका बिरामीहरू बढेको पाएका छौँ। त्यो कुराहरूमा चाहिँ फोकस गर्नुहुनेछ। अस्पताल चाहिँ धेरै जसो बिरामीहरू अस्पतालमा आउने हुन्छन्, तर हाम्रो अब आउने कार्ययोजनामा त्रिशूली अस्पतालले जनताको घर दैलोमा गएर सेवा दिनुपर्छ भन्ने चाहिँ यहाँहरूले चाहिँ योजना बनाउनु हुनेछ। विभिन्न क्याम्पहरू हामीसित जिल्ला आयुर्वेद कार्यालयहरू छन्, त्यसै गरी जनस्वास्थ्य छ र अस्पताल छ। यो तिनवटाको एक एकीकृत हिसाबले चाहिँ यहाँहरूले जनतालाई सेवा दिनुहुनेछ, जनताको घर दैलोमा गएर उहाँहरूका गुनासोहरू, उहाँको स्वास्थ्य समस्याहरू बुझ्नुहुनेछ र यो कार्ययोजनामा यहाँहरूले राख्नुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। र यसै गरी अब आउने हाम्रो चाहिँ एमएसएस फलोअपमा यहाँहरूलाई अग्रिम शुभकामना, यो अझै यसमा चाहिँ यहाँहरूले प्रगति गर्नुहुनेछ। यहाँको सम्पूर्ण टिमलाई फेरि पनि म्यानेजमेन्ट टिम लगायत मेसु निमित्त निर्देशक लगायत सम्पूर्ण स्टाफ, सम्पूर्ण फाँटका कर्मचारीहरूलाई यो सफलताको लागि पुनः बधाई दिँदै स्वास्थ्य निर्देशनालयको तर्फबाट यहाँहरूलाई हुने समन्वय, सहजीकरण र सहयोगप्रति पनि प्रतिबद्धता गर्दै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।
स्वास्थ्यसँग सम्बन्धित अब हामी मान्छे होइनौँ, हामी जनप्रतिनिधि हौँ। अब धेरै लामो समय नलिकन सर्वप्रथम यो एमएसएस स्कोर 81 ल्याउन सफल हुनुभएकोमा यहाँ सबैले 76, 71, 69, 70 भन्नुभएको थियो। 81 त तपाईँ सबै एकदम खुसी हुनुभयो। त्यसको लागि म विद्यालय सरी अस्पताल टिमलाई म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। र साँच्चै भन्नुपर्दा यतिखेर हाम्रो अस्पताल पछिल्लो समयमा जनगुनासोहरू के हामीले सुन्ने भनेको जनगुनासोहरू तपाईँहरू यहाँ आएर काम गरिरहनु भएको छ होला। जनगुनासाहरू मैले अस्तिकै कार्यक्रम पनि भनेको थिएँ। यतिखेर पछिल्लो समयमा आएर केही वर्ष केही समय भयो हामीले जनगुनासोहरू अलिक कम सुनेका छौँ। सायद यहाँ अस्पतालको सेवा प्रवाहको राम्रो भएरै होला। हामी प्रत्यक्ष जनतासँग चोकिन्छौँ, हरेक ठाउँमा भनौँ न, विद्युत होस्, नगरपालिका होस्, त्यसै गरी वडामा होस्, जहाँ जाँदा होस् समस्याहरू थिए पहिला सुनिन्थ्यो, यसो भयो यसो भयो यसो भयो यसो भयो भनेर गुनासो सुन्थे। तर पछिल्लो समयमा छिटफुट छिटफुट बाहेक त्यस्ता ठुला समस्याहरू र गुनासाहरू अस्पतालसँग हामीले सुन्नु परेको छैन। त्यसको लागि अस्पताल टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
पक्कै डिस्टिङसन चाहिँ आयो होला भन्ने कुरा मैले गरेको थिएँ। नभन्दै 81% आएको छ। यहाँहरूलाई धेरै नै खुसीको कुरा हो, यहाँहरूलाई धेरै धेरै बधाई छ। अब यो सफलतासँगै यहाँहरूले पक्कै पनि चुनौतीहरू पनि थपिएको छ, किनभने त्यही लेभल कायम गर्नलाई यहाँले हरेक 4-4 महिनामा पुनः समीक्षा मूल्याङ्कन गरिरहनु पर्ने अवस्था पनि छ भन्ने कुरा आएको छ। अब अहिलेकै लेभल कायम राखिरहन र त्यसलाई थप मजबुत बनाउँदै अझै 100 बेडबाट 300 बेड होइन, 300 बेडसम्म जाने कुरो आएको छ। त्यसमा भइरहेको अवस्थालाई चाहिँ घट्न नदिने एउटा चाहिँ त्यो च्यालेन्ज छ भने अब प्रदेश मात्र होइन, अब नेपालभरिकै अस्पतालमध्ये उत्कृष्ट हुने यहाँहरूलाई चाहिँ अवसरको ढोका पनि खोलेको छ।
भनेको नै त्रिशूली अस्पताल एउटा विपन्न गरिब वर्ग, सामान्य वर्गले पनि सहज तरिकाले, पहुँच तरिकाले स्वास्थ्य सरल तरिकाले पाओस् भन्ने चाहनाले गर्दाखेरि मैले तपाईँहरूलाई दौडाइरहेको छु, धकेलिरहेको छु र तपाईँहरूले पनि धेरै सल्लाह सुझावबाट केही परिवर्तन गर्ने भन्ने आशा राखेको छु। र यी दिनहरूमा र आज हामी कतिपय अहिले कुनै लाइभ प्रोग्राम हेरिरहनु भएको छ होला, सञ्चारकर्मीप्रति नुवाकोट रसुवा धादिङका सम्पूर्ण यहाँ आउनेहरूलाई के भन्न चाहन्छु भने हिजोको दिनभन्दा आज मार्क्स कम आयो नि भन्दै गर्दाखेरि हिजोको दिनहरूमा 50 बेडको लागि चाहिँ मार्क्स दिने गर्दथ्यो, तर आज 100 बेडको हुँदै गर्दाखेरि हामीसँग सबभन्दा पहिलो कुरो त हामीसँग भवनको रुमहरू पनि पर्याप्त छैन। हाम्रो चाहना हुँदा हुँदै पनि ती समस्या समाधान गर्नको लागि यो अल्पकालीन भन्दा पनि दीर्घकालीनको योजना बनाएर चाहिँ हामी अगाडि बढिसकेको छौँ। र हिजो पनि हाम्रो धेरै छलफल भयो, हामीले 200-300 बेडलाई मध्यनजर गर्दै गर्दाखेरि अगाडि लिएर जान पर्ने हुन्छ। र हाम्रो चाहना यस व्यवस्थापन समितिको र हाम्रो टिमको चाहना के छ भन्दाखेरि हामी 10 वर्ष जुन यो 3-4 वर्षको पिरियडमा हामीले चाहिँ बिरामीहरू धान्न सकिरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि हामीले 10 वर्ष 15 वर्षलाई मध्यनजर गरेर चाहिँ हामीले बिल्डिङ बनाउनुपर्छ भन्ने हामीले चाहना राखेको छौँ। त्यसमा सफल हुनको लागि हामी के कति गर्न सक्छौँ, हामी त्यो दौडाइमा स्पिडमा दौडिनेछु भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु।